साथीहरू, गुड मर्निङ सेवारो अनि नमस्ते सबैजनालाई। अन्ता तुम्सा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म न्यू डे न्यू भ्लगका साथ उपस्थित भइसकेको छु। तर मुखै नदिई भ्लग स्टार्ट गरेको ओ सरी सरी, किनभने बिहान बिहानै यहाँनिर चाहिँ दिदीहरू बहिनी चाहिँ बिहानै छिट्टै काममा जान्छ नि त, अनि उनीहरू चाहिँ अघि उठिसक्यो, अनि त्यही भएको भएर उनीहरू काममा जानु लाग्छ नि त। तपाईँहरूलाई पनि देखाऊँ उनीहरूको यहाँको के के गर्छन् उनीहरू चाहिँ भनेर देखाउँछु भनेर भ्लग स्टार्ट गरेको नि त साथीहरू। अनि तपाईँहरू चाहिँ कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि भिडियोलाई चाहिँ यदि भिडियोहरू मन पऱ्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ मैले स्टार्ट गर्न चाहेँ। मेरो नानीहरू चाहिँ यसरी सुतिरहेको छ होइन साथीहरू, हेर्न सक्नुहुन्छ दुईजना यहाँ। अनि अरू चाहिँ अनि यहाँ चाहिँ बिहान बिहानै नुहाएर लुगा धुँदैछ साथीहरू यस्तो चिसोमा, हाय हाय। अनि यता छन्, म चाहिँ यहाँ घर पनि बढार्दैछु। म अनि कहाँ त्यत्तिकै त बस्छु र साथीहरू। फेरि यहाँ चाहिँ मिङ्सु छोरा चाहिँ उठेको छैन। यहाँ मेरो जेठी दिदी चाहिँ अघि उठेर मोबाइल चार्ज गर्दै हुनुहुन्छ। जेठी दिदी त लास्टै लजाउनुहुन्छ यार। छिनै म चप्पल लाउनु पर्यो।
यहाँ त लास्टमा हेर्नु न, यति बाटो भरिएको सेकेन्ड यति कुकुर।
जेठी दिदी आयो भन्नु न हौ। तिमी जाने पानी लिनु। अनि यहाँ कान्छी बहिनी चाहिँ यहाँ हेर्नु न प्याकिङ गर्दैछ भात लगेर जाने रे काममा। अनि नखाइ जाने, लगेर मात्रै जाने। ल ठिक छ। हाम्रो चाहिँ यस्तै छ है साथीहरू, हालतहरू खराब छ। यहाँ तरुलहरू बाँकी छ, सङ्क्रान्ति अझै पनि सकिएको छैन हाम्रो चाहिँ।
This is mine.
Chowmein नै बनाएको।
हेर्नुहोस् गाइस।
हेर्नु न साथीहरू, अघि नै एक कति धेरै भात पनि रेडी गर्यो, अनि त्यस पछाडि त्यो कराईमा देखाएको चाउमिन पनि लगाइहालेछ।
अब रोटी पनि हाल्नु राख्नु भएको छ। अनि यहाँ तरुल पनि अरे। त्यसै यस्तो ज्यान हुन्छ त गाइजहरू, हेर्नु न यहाँ।
चस्मा सफा गरेको र चस्माको सिसा नै छैन। ओ नि कहाँ गयो त? कति हाँस उठाएको, कहाँ गयो त?
पावरवाला पो त, जामा लाउने हो।
ए अनि भर्खरै पो यहीँ थियो त तेरो चस्मा त।
त्यही त, मेरो चस्मा यहीँ थियो, त्यही त उठाएर ल अब लाएर जाने भनेर सफा गरेको।
आमामा।
सिसै छैन।
बर्बाद भएछ।
लाएर जानु पर्ला।
ए बा, हिजोदेखि यस्तै थियो।
खोइ के थाहा त।
भिडियो हेरौँ, ओइ लाइभ हेरौँ, लाइभमा होला कि?
लाइभमा मैले चस्मा लाएको थिइनँ।
हो र?
लाइभमा लाएको थिइनँ म।
कहाँ गयो? यही हुँदा त यही हुनुपर्ने त नि। छैन
हिजो यसरी त होइन।
ओइ छ जस्तो छ त।
ला, पैसा नभएको बेला पैसा निस्क्यो अब।
कति हाँस उठाएको यार, छ्या। ल ठिक छ साथीहरू, उसको चाहिँ चस्मा नै उ भइहाल्यो अरे।
ल अब कति अर्को जामा लाउनु।
चाहिँ मिलाउँदैछ। अघिसम्म चाहिँ ल्याङफ्याङ गर्दै थियो, अहिले चाहिँ ढिलो भएर साथीहरू यहाँ हतार हतार गर्दैछ।
गऱ्यो फेरि।
हतार हतार अलिक लोसे पारामा प्याकिङ गर्दै थिएछु तर।
त्यतिखेर टाइम थियो नि त।
चस्मा चाहिँ नलैजाने अब?
अब बनाउनु लाउनु पर्यो नि।
उठ्यो। नयाँ सक्स लाउनु हुने तपाईँ। ओरे रे उइ जे why दर्शु गरिङ। नाजाम गुड मर्निङ। खै त गुड मर्निङ मामु, खै यहाँ माया गर्नुहोस् मलाई। छिनै यहाँ भएन, आएन होला हौ, आएन होला हौ फेरि। ल दिजूलाई पनि माया गर, दिजूलाई चुप्पा खाऊ, दिजूलाई माया गर न, माया।
खै मलाई
चुप्पा खाऊ।
हजुर ल छैन होला।
टु लेट भयो।
गएको रे काम। साथीहरू यहाँ चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ। खाजा चाहिँ के के छ भने नि, यहाँ खाजा चाहिँ त्यही तरुल सुटुनी, अनि यहाँ चिया, यहाँ पनि चिया, अनि सेलरोटी। साथीहरू खाने आउनु यता नाजाम, लु चिया खानु। यहाँ छोरा नि खाँदैछ, मैले चाहिँ चिया खाएको होइन।
ओए तातो होला है, बिस्तारै खाऊ है।
ए तर्स्यो।
खाऊ खाऊ ल। तातो छ, रोटी चोबेर खाऊ न त।
तातो भयो। कस्तो मिठो छ।
हुन्छ। फेरि हाम्रो चाहिँ भात खाने बेला भुन्टीको चस्मा देखिनस् तैँले?
तिमीहरू किन हाँसेको? देखिन त।
त्यसले हेर्न हिजो यस्तै लाएर आयो होला, पुस्दै थियो चिस गिलासै ग्लासै छैन, सिसै छैन, के भएको हो
क्या हो र?
थिएन नि।
आज? ऊ थिएन नि त। ल यहाँ ऊ पनि अब काममा जान लागेको छ, अनि हामी चाहिँ खाना खान लागेको साथीहरू। त्यही त त्यसले उठेर पुस्दै थियो, अब जाने बेलामा पो लास्टमा त सिसै छैन क्या।
त्यसरी हिजो नि त्यसरी लगाएर होइन होला।
अनि घरमा छैन सिसा, घरमै सिसा छैन। ल है, हाम्रो खानेकुराहरू चाहिँ यहाँ भात दिउँ खान लागेको।
खानेकुरा चाहिँ खतरा छ।
अनि के हो, अचार पनि छ हौ हाम्रो यहाँ किनिमाको पिरो अचार चाहिँ जहिले पिरो नै हुन्छ हाम्रो।
ऊ छ मेरो अचार हाल्नु।
ज्यानमा र खोर्सानी डल्लेहरू हालेर पिस्छौँ नि त हामी पनि।
अहिले सबिना आयो।
तर हिजो मासु सकिएको देख्दा त मै छक्क परेँ, तिमीहरू त कहिले पो सक्दैन थियो, म पो टुवा परेको।
अनि बाँड्दा बाँड्दै सक्यो, तेरोमा अलि धेरै लगाइदिएको।
बोसो क्रन्ची थियो।
मैले त सबै भुन्टीलाई लगाइदिएको, मैले त एक दुई पिस मात्रै खाएँ म अस्तिको त्यो उसले नै गरेर। ल साथीहरू, हामी चाहिँ भात खान थाल्यौँ। उनीहरू चाहिँ हतार हतार कति ढिलो हुन लागिसक्यो होला।
छैन ढिलो,
छैन?
अनि किन हतार?
उता गएर नि बस्ने नै हो।
11 बज्यो।
अँ है, हुन्छ ल, अब भात खाइसकेर भेटौँ स्वाट्टै लाएर।
बाई।
हेलो साथीहरू, हामी चाहिँ यतिखेर रातिमा रेडी भएर यहाँ बौद्ध जान लागेको छौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो छोरी, अनि यहाँ चाहिँ छोराहरू छन्। हामी चाहिँ यतिखेर कति बज्यो अहिले? कति बज्यो?
5:37।
5:35मा, 37मा हिँड्दैछौँ घर।
7।
ओइ भाग्यो बाबु, बिस्तारै।
ओ शिवानी।
हामी चाहिँ अब यहाँ टुई टुई हिँडेरै जाने, बौद्ध यहाँबाट टाढा छैन नि त, त्यही भएको भएर हिँडेर जाँदैछौँ। साथीहरू, म चाहिँ आएको छु कि छैन थाहा छैन, यत्तिको मात्रै आउँछ होला हौ सायद है।
आइरहेछ तर अलिकति यस्तै यत्तिको एङ्गलमा गर्नु पर्यो, यत्तिकोमा।
यत्तिको यत्तिकोमा हो, ठिक है, से त ठिक है।
अँ।
उता छन् केटाकेटीहरू। मेरो दुईजना बाबु चाहिँ ऊ पर पुगिसक्यो, एकजना फास्ट हिँड्ने बेला भयो, म गएँ। हामी चाहिँ यहाँ आउँदा आउँदा एकदमै राम्रो साग भेटेको भएर यहाँनिर हामीले साग पनि किनिसकेको छौँ। यो साग चाहिँ 40 रुपिसको रे। हामी चाहिँ अहिले ठ्याक्कै यहाँ चोरपाटी है, ए चामुण्डा गेट भन्छ क्यारे यसलाई। हामी चाहिँ यहाँ छौँ अहिले।
आउनु।
हामी चाहिँ बौद्ध हिँडेको, बौद्ध नपुग्दाखेरि यहाँ साग किनिहाल्यौँ। अब यो चाहिँ दिदी काम गर्ने ठाउँमा छोड्नुपर्ने हुन्छ हामीले चाहिँ। साथीहरूलाई हामी चाहिँ हिँड्दैछौँ है, अझै पनि सरर लाएर हिँड्नै पर्ने छ, के गर्नु ल साथीहरू, गाह्रो छ। ल अब हामी भरे माथि पुगेरै भेट्छौँ ल साथीहरू। यहाँ चाहिँ एकदमै भिडभाड छ नि त, अनि बच्चा पनि बोक्नुपर्ने हुन्छ मैले चाहिँ, त्यही भएको भएर ल साथीहरू बाई बाई अहिले। साथीहरू हामी चाहिँ लगातार हिँडिरहेको छौँ, गाडी नचढेको क्या, टाउको दुख्छ नि। यहाँ मेरो छोटो डन चाहिँ नहिँड्ने रे। अब चाहिँ तर हामी पुग्नु लाग्यौँ होला हौ साथीहरू। यहाँ हेर्नु मेरो कपाल चाहिँ आज के गरेको भने नि अहिले एकछिनमा भन्छु, तर लास्ट चाहिँ बेहाल भएको छ मेरो चाहिँ। अब चाहिँ हामी दिदीको पसल पुग्न लाग्यौँ ल। नदेखाउनु पऱ्यो भनेको फेरि देखाइहालेँ।
ल्याउनु, म पठाइदिन्छु तपाईँको।
मलाई मेरो छोराले एकदमै यहाँ बोक्नु लागिरहेको छ। अब यति नै हो। यहाँ चाहिँ हेर्नु मास्क लगाएर हिँड्दैछिन् हाम्रो छोरी। ल साथीहरू राति काठमाडौँको माहौल चाहिँ यस्तै हुन्छ, बत्ती नै बत्ती झिलिमिली, हामी पनि झिलिमिली नै भएर हिँड्दैछौँ अहिले चाहिँ। आइयो भनेर भेटौँ ल। फाइनली हामी चाहिँ बौद्ध स्तूप आइसकेको छौँ साथीहरू। यहाँ मेरो छोटो नानालाई चाहिँ परैदेखि बोकेरै ल्याएको फेरि।
यस्तो छ है, कुल रहेछ है, कुल।
रातिको भ्यू यस्तो आनन्द हुन्छ कि मैले भनेको थिएँ नि अघि। ल जाउँ, देख्न सक्नुहुन्छ यहाँको पसलहरू। बोल्दै खिच बोल्दै।
कस्तो राम्रो।
गुड आइडिया। उता बजाउँदै यतै हिँड्ने। बौद्धमा नि स्वयम्भू जस्तै त हो।
मेरो त 500 छ अनि।
ल साथीहरू हामी चाहिँ फाइनली बौद्ध आइसकेको छौँ। यहाँ मेरो छोटो टनलाई चाहिँ अब चाहिँ हिँडाउँदैछु। मैले चाहिँ घरमै बसेको लुगा किन लाएन भन्नु ल, किनभने मैले उताबाट लुगा लिएर आएको छैन। अनि सिस्टरहरू चाहिँ उनीहरूको लुगा त थियो तर मैले नलगाएको है साथीहरू। मलाई यति
Reason behind that.
Reason त त्यस्तो धेरै छैन, तर म आफैले लुगा फेर्न अल्छी लागेर नलगाएको होइन। देख्न सक्नुहुन्छ यस्तो आनन्दको देखिरहेको छ नि यो। हाय राम, मैं तो मर जाऊंगी रे यसको देख के। कैसा लगा हमारी ये बौद्ध?
स्तूपा है ये बुद्धिस्ट की सबसे बड़ी क्या है ये मंदिर, क्या स्तूपा को क्या बोलते हैं? राम, बहुत अच्छी है ये जगह। तो आप लोग भी घूमना चाहते हो तो आ जाओ, इंडिया से भी, नेपाल से भी, नेपाल इंडिया सबको बोल रहे हैं, बहुत अच्छा है ये जगह, है ना। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँहरूको पितृहरूलाई सम्झेर बत्ती बाल्ने नि हुन्छ। कोही कोही चाहिँ यता माथि, यो चाहिँ सम्झेर यता बाल्नु पनि पाइयो, जे गर्नु पनि पाइयो होला साथीहरू। ल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै बब्बाल बब्बाल छ। मान्छेहरू त राति पनि टन्नै हुँदो रहेछ यार, धेरै एकदमै धेरै। मेरो छोटो डन चाहिँ गलिसक्यो होला कि साथी, हेर्नु न बिचरा हिँडिरहेको छ। डमीहरू चाहिँ यहाँ चाहिँ हामी चाहिँ यहाँ दिदीको वेटिङ पनि गर्नुपर्छ नि त। के भयो के भयो दिदी नआइन्जेल चाहिँ हामी यहाँनिर कति राउन्ड चाहिँ हुँदो रहेछ, राउन्ड लाउनेवाला छौँ। अब उसको चाहिँ छुट्टीको टाइम भएको छैन नि त। हामी यहाँ कति घन्टामा आइपुग्यौँ रे साँच्चै? आधी घन्टामा। हामी चाहिँ ठ्याक्कै घरबाट हिँडेको आधी घन्टामा आइपुग्यौँ। एकदमै भिड हुँदो रहेछ राति पनि साथीहरू यहाँ बौद्धमा चाहिँ। वाह, के रहेछ के रहेछ हौ साथीहरू। हौ पूजा भएको होला सायद। जाउँ हेर्ने, पूजा भइरहेको छ साथीहरू। पूजा त भन्दैन होला, के भन्छ होला हौ रातिको त्यस्तै। सक्नुहुन्छ। जाउँ उता। आऊ हौ। हामी हिँडेको साथीहरू फेरि। यहाँ चाहिँ हल्का अँधेरो देख्दो रहेछ। यहाँ चाहिँ धुपहरू बालेको जस्तो छ, एकदमै राम्रो। ओ बास्ना आइरहेको छ, तर धुवा खोइ चरा बबल टीमा। यहाँ चाहिँ अस्तिको दिन नानीहरू आएको थियो अरे उयो सपमा 1000 रुपियाँ सिद्धाएर गएको अरे यिनीहरू। मान्छे चाहिँ यत्रो यत्रो छन्, यिनीहरू तिनवटाले 1000 रुपियाँ सिद्धाएर के के खायो अरे भन त? बबल टी त 250मा आउँछ होइन र? हो र, बर्बाद भएछ ल। वरिपरिबाट हेर्न सक्नुहुन्छ बौद्ध चाहिँ साथीहरू। यता पनि पसलहरू टन्नै छ होइन, देख्न सक्नुहुन्छ। बुद्धको सबैभन्दा ठुल्ठुलो मूर्तिहरूको सब चाहिँ यहाँ रहेछ साथीहरू। कस्तो राम्रो देख्ने है हेर्नु। म त भोइस ओभर त गर्दिनँ।
अहिले भनेको चाहिँ सुनिन्छ
सुनिन्छ हौ, सुनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ। फेरि मलाई बोक्नु लगाइहाल्यो क्या यहाँ मेरो पुन्टु डनले। मलाई त बोक्नु लगाएको लगाइ पो गर्छ त। भित्र छिर्ने ठाउँ हामीले नागिसक्यो हो र? हो र? ए हेर्नु न साथीहरू, म चाहिँ घरभित्र मतलब मन्दिरभित्र छिर्ने ठाउँ त बाँकी त पो होला भनेको त एक राउन्ड लगाइसकेको रहेछौँ क्या हामीले चाहिँ। एक राउन्ड भयो त, अब यही त हो, हामी यहाँबाट स्टार्ट गरेँ। ओ गड, म त कहाँ साइको भइराखेको क्या यहाँ त। आइया म मरेँ। हामी चाहिँ एकदमै थाकेर बसेको अवस्था हो, मान्छे वेटिङमा छौँ हामी चाहिँ। यहाँ टक्क यस्तो शान्त वातावरणलाई हेर्दै हामी चाहिँ यहाँ बसिरहेको छौँ साथीहरू। अब चाहिँ टक्क कस्तो राम्रो देख्छ हौ रातिमा पनि है साथीहरू। हामीलाई चाहिँ राम्रो देख्नुहुन्न होला किनभने लाइटहरू पर्दैन नि त यहाँ होइन साथीहरू। बल्ल बल्ल आयो यिनीहरू चाहिँ, हामीले 1.5-2 घन्टा कुर्यौँ अनि आइपुग्यो। अब हामी चाहिँ जाँदैछौँ फेरि सरर। अय्या मैले उल्टो मोबाइलबाट खिचेछु फेरि, अब फेरि चालु हुने भयो। मेरो छोरी चाहिँ यहाँ छ, देख्दै हुनुहुन्छ कि छैन? हाम्रो क्यामेरा एङ्गल चाहिँ बब्बाल छ है। हस् घाट साथीहरू, हामी चाहिँ अब जाँदैछौँ कहाँ पो रे, किमा नुडल्स र बिग मोमो खानको लागि। दिदीहरूको ढिलो छुट्टी भयो नि त, त्यही भएको। ओ लाइट आयो यहाँ चाहिँ साथीहरू, अब चाहिँ देख्दैन ल, भरे भेटौँ है अब उज्यालोमा ल। यहाँ चाहिँ हाम्रो किमा नुडल्स आइसकेको छ ल। अब यसलाई चाहिँ मोलमाल गरेर खानु बाँकी हो। साथीहरू पनि यहाँ किमा नुडल्स खान चाहिँ आइपुगिसकेको छ। यता पनि खान थालिसक्यो, बेबीहरूले पनि खाँदैछन्।
मैले चाहिँ खाइसकेँ।
तिमीले खाइसकेको? कति फास्ट हौ साथीहरू, मैले पनि खाएँ ल।
यो के हो?
ए जुठो हो, जुठो खोयो।
अहिले चोखो होला नि यो त।
को बिर्को छैन, ऊ पछाडिले बिर्को भएको।
राम्रै हो र। छिटो
ल साथीहरू, छिटो छिटो खानुपर्ने रे। अघि हामीलाई 1-1.5 घन्टा कुराए कुराए, अनि अहिले चाहिँ हामीलाई चाहिँ यहाँ पर्खिनु,
कि म सिगनसँग जाउँ? किन हो?
तपाईँले चाहिँ के गर्छ र हौ?
छिटो छिटो खानुपर्ने।
9 बजीसम्म हुँदैन त्यति।
लुगा नि उठाएको रहेनछौ तिमीहरूले। के गएर भात पकाउनु?
भात त कसले खान्छ हौ?
अब उहाँले चाउमिन खानुभएको छैन।
आज सबिना दिदीको छुट्टी थियो हो।
मिठो रहेछ।
किन हो चम्चामा नि त्यस्तो मजा टिपेको छैन।
एकचोटि खान।
सबिना खाने।
ल साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ, अब हामी नि हिँडेको, तिमीहरू जाऊ है, हामी हिँड्ने हो।
अब निस्केको त हामी पनि।
ए साथीहरू, हामी चाहिँ यति राति पनि यहाँ हिँड्दै नै छौँ, हिँड्दै नै छौँ। हामी चाहिँ गाडी किन नचढेको भने अलिकति एकछिन गाडी चढ्यो भने पनि मेरो चाहिँ टाउको दुख्छ क्या साथीहरू। अनि त्यही भएको भएर अघि उताबाट बौद्ध आउँदा पनि हिँडेरै आयौँ, अहिले घर जाँदा पनि हामी हिँडेरै जाँदैछौँ। यहाँ छिन् मेरी छोरी, अनि मेरो बहिनीले चाहिँ नानी बोकिरहेको छ। म चाहिँ एकदमै फ्री भएर हिँड्दैछु नि त अहिले। आइया ल राति चाहिँ बौद्ध एरिया एकदमै झिलिमिली भएको अवस्था हो। मलाई चाहिँ बत्तीहरूले हराइहालेको छ होइन साथीहरू। मेरो कपाल चाहिँ आज अघि नै कर्ली बनाउने भनेर बनाएको थिएँ कि, यस्तो जतको देखेको छ, म आफैलाई रिस उठिरहेको छ क्या आज आफूदेखि नै। यहाँ मेरो ग्याङहरू चाहिँ हिँड्दैछन्। नदेख्दो रहेछ हौ केटी, नदेख्दो रहेछ। अँधेरी रातमा, ए जुनेली रातमा, अनि
सबिना यता आउँछ
वाउ, यसपालिको भोइस अफ नेपाल सिजन कति हो? ट्राई गर्नु होला। गल्यो रे यहाँ हेर्नु सक्नुहुन्छ ल। साथीहरू फाइनली म चाहिँ घर आइपुगेर पनि यहाँ मुख धोइसकेको छु साथीहरू। अब हेर्न सक्नुहुन्छ होइन, आज चाहिँ लास्ट ल्याङ भयो क्या साथीहरू, तर यस्तो रिस उठिरहेको छ।
अबदेखि त्यो तल्लो फ्लोरको मान्छेलाई हामी कहिले नखोलिदिने। मैले अहिले अघि त्यही भनेको।
अनि हामी चाहिँ के भयो भने 9 ओ क्लकमा यहाँको गेट, हामी ठ्याक्क 9 बजेको आएको, गेटै खोल्दैनन् क्या।
हामी चाहिँ जहिले खोलिदिन्छौँ देखेको मान्छेलाई सबै नखान पाएपछि लाइन पनि खुल्लै छोडाएको छ।
यस्तो धेरै बेर बाहिर वेटिङ गऱ्यौँ, यस्तो रिस उठिरहेको छ मलाई। हामी उता बसेको ठाउँमा चाहिँ कहिले पनि यस्तो हुँदैन क्या, 9-10 बजेसम्म त
त्यहाँ मान्छे बस्दैन कि त्यहाँ राक्षस भूतहरू बस्छ अरे।
उनीहरूलाई त तिनीहरू खोल्दै
खुल्ला गर्दा भइहाल्छ नि, 10 बजेसम्म।
हामी चाहिँ यहाँबाट बोलाउँछन् उनीहरू बाहिरबाट हामी
अनि फेरि के घरै चोरेर लाने जत्तिकै 9 बजे नै बन्द गर्नुपर्ने, काहीँ नभएको घर
होइन। त्यो त उसको रुल हो, त्यो त मानिदिन्छ मानिदिन्छ।
हो। रुल्स पनि 10 बजेसम्म के हुन्छ त हौ,
ठिकै हो अब।
यो मुनिको मान्छेसँग चाहिँ अति रिस उठ्छ क्या मलाई।
म त ठिक लागेन। ल साथीहरू यस्तै छ हाम्रो चाहिँ यहाँ आफ्नै आफ्नो आफ्नो काममा लागिसकेको छन्।
हामी त है देख्यो भने गरिदिन्छौँ है। अस्ति मैले एकचोटि खोलिदिएछु तैँले। मैले पनि खोल्दैछु।
मलाई चाहिँ यहाँको नियम कानुन चित्त बुझेन र अघि गेटमा पनि खिच्नु त खिच्नु पर्थ्यो, मलाई रिस उठेर खिचिनँ नि त साथीहरू।
ऊ चाहिँ छिट्टो रिसाउने,
मलाई साह्रो झ्याउ लागिहाल्छ कि। उठ त, उठ त, माथि आउ त।
के पनि यिनीहरू चाहिँ त्यो बेहोरा चाहिँ अति अब चाहिँ जिन्दगीमा नखोलिदिने।
मेरो छोरा, मेरो जेठो छोरा चाहिँ मोमो खाँदैछ।
मैले अस्ति एकचोटि खोलिदिएको थिएँ, कहिले पनि खोलिदिँदैन अब तिनीहरूलाई खोल्दै नखोलिदिने।
अनि मोमो खाएर कस्तो भयो अरे तिम्रो? मिठो। बौद्ध घुमेर कस्तो लाग्यो त?
कस्तो खुल्लै छ र पनि है, को आएको भनेर भनिरहेछ।
राम्रो? ल साथीहरू मेरो भ्लग चाहिँ अब यहीँ एन्डिङ गर्न चाहन्छु।
लाइन बलिरहेछ।
साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहुने साथीहरूलाई।
दिमाग खराब गर्छ।
अनि मेरो च्यानलमा कोही नयाँ आउनु भएको छ भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला
मेरो मोबाइल चार्ज गरिदिनुहोस् त। के भयो तिम्रो गाला?
रातो।
भन्दै आजको हाम्रो भिडियोबाट चाहिँ म बाई बिदा हुन चाहन्छु साथीहरू, बाई बाई।
के भयो? चिलायो हो? त्यहाँ के भयो भने त?
उसको यो चिसोले।